हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को my English book, जहाँ चाहिँ हामी गत केही समयदेखि युनिट 2 को अल्फाबेट्सहरू पढ्दै आइरहेको छौँ हैन। हामी 26 वटा इङ्ग्लिस अल्फाबेट्सहरू पढ्दै आइरहेको छौँ, जसमा हामी क्यापिटल लेटर र स्मल लेटर अलग अलग वेमा पढिरहेको छौँ भनेदेखि आज पनि हामी पढ्न जाँदैछौँ अल्फाबेट्सको हामी क्यापिटल लेटरको वाई र स्मल लेटरको वाई कसरी लेख्ने भन्ने लेसन रहेको छ हाम्रो 67। आजको डेट हामी लेखिहालौँ हैन, 20 जुलाई 2021 भयो हैन, 21 भयो। तपाईले पनि पढ्दै गर्नुभएको त्यहाँ आजको मिति लेख्नु होला आफ्नो कपीमा र नोटबुकमा हैन, बुकमा पनि। यो रहेको छ हाम्रो क्यापिटल वाई है। यस्तो हेर्नुहोस् त ल, यसरी गर्नुपर्छ है, सिधा धर्को यस्तो यस्तो, यो भयो हाम्रो क्यापिटल वाई। अथवा यसको लागि भन्दा पनि यस्तरी लेखेर भिड बाउने अनि यस्तो गरेपछि क्यापिटल वाई भयो है। यो भयो हाम्रो क्यापिटल लेटर, ओके, क्यापिटल लेटरको वाई भयो। यो भयो हाम्रो स्मल लेटर, ओके, यो भयो अप्पर केस, यो भयो लोवर केस, बुझ्नुभयो नि। क्यापिटल लेटर यो भयो, स्मल लेटर यो भयो। लिसन एन्ड से भनेको चाहिँ यहाँनिर हामी लेख्न अझै राम्रोसँग सिक्नेछौँ, पहिला सुरु प्र्याक्टिस गरौँ होइन। हामीले अगाडि पढेको कुराहरूको जस्तो यहाँनिर शब्दहरू बनाएको छ, I mean to say वर्डहरू बनाएको छ, जुन वर्ड्सहरू हामी पढ्नेछौँ। ओके, AXEX, हेर्नुहोस् त, AXEX, x small letter छ सबैमा, A for X, BOX box, B for box होइन, TAXI taxi, T for taxi, FOX fox, F for fox. तपाईँहरूले यसरी यो शब्द एउटा शब्दलाई 5 टाइम्स लेखेर रिपिट गरेर पढेर याद राखेर राम्रोसँग प्र्याक्टिस गर्नुहोला। ओके, यहाँनिर लुक एन्ड डिस्कस भनेको चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ कि के छ त, एउटा याक यानि कि चौरी गाई यहाँनिर छ र यहाँनिर सिप देख्न सक्छौँ हामीले होइन, अनि ठुलो एउटा समुद्र पनि देख्न सक्छौँ। ओके, ल लिसन एन्ड से भनेको छ। लिसन एन्ड सेमा के के छ हेर्नुहोस् त ल, वाइबाट आउने नामहरू लेखिएको छ यहाँनिर। ओके, स्मल लेटरको वाइ राखिएको छ, हेरौँ है त, यो कुन चाहिँ कलर हो, YELLOW, yellow colour भयो होइन। यो तरुललाई हामी याम भन्ने गर्छौँ होइन, चौरी गाईलाई हामी याक भन्ने गर्छौँ होइन, याक भयो होइन। अब अर्को रहेको छ हाम्रो बोट। हामीले अब सबैले एउटै बोट भन्न मिल्दैन होइन, यो चाहिँ हाम्रो सेल बोट हो होइन, SAILBOATT, यो सेल बोट भनेको एल आयो नि होइन, सेल बोट, सेल बोट हो यो चाहिँ होइन। ओके, ल हामी प्रोनाउन्स गरौँ है त, Y for yellow, Y for yak, Y for yam, Y for sailboat, sailboat. प्रोनाउन्सिएसनमा त वाइ आएको छ नि होइन, सेल बोट, सेल बोट होइन त, येलो भनेको जसरी सेल बोट आएको छ नि त होइन, लेख्नमा नआए पनि प्रोनाउन्सिएसनमा आएको छ। जसरी हामीले अगाडिको प्रिभियस भिडियोमा चाहिँ के पढेको थियौँ, एक्सरे भनेर पढ्दाखेरि जाइलोफोन भनेर पढेको थियौँ होइन, जे नआए पनि त्यहाँनिर हामीले एक्स आए पनि हामीले प्रोनाउन्सिएसनमा के पढेको थियौँ त, जाइलोफोन भनेर पढेको थियौँ, तर त्यहाँनिर लेख्नमा चाहिँ एक्स भनेर लेखिएको थियो। त्यसरी नै हामीले यहाँ सेलबोट भनेर पनि पढेको छौँ। यहाँनिर सेलबोट भनेर बोट राखेको छ, त्यही भएर मैले तपाईँहरूलाई भनिदिएको छु होइन, त्यसरी नै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। Y for yellow, Y for yak आयो भनेदेखि वाइबाट याम पनि आउँछ र वाइबाट सेलबोट पनि आउने गर्छ, सेलबोट। ओके, कलर भनेको छ, कलरमा हामीलाई क्यापिटल लेटरको वाइ हेर्नुहोस् त ल, क्यापिटल लेटरको वाइ यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले। ओके, यसरी अथवा यस्तो भी बनाएर तपाईँहरूले सिधो धर्को तान्न पनि सक्नुहुन्छ है क्यापिटल लेटरको वाइको लागि। क्यापिटल लेटरको वाइ फर्स्टमा लेख्ने, त्यसपछि यसरी लेख्ने, अनि यसरी बनाएर तपाईँहरूले एउटा टाउको पनि बनाउन सक्नुहुन्छ। ओके, यहाँनिर हेर्नुहोस्, यस्तो किसिमको एउटा चित्र पनि बनाउन सक्नुहुन्छ। चित्रमा चाहिँ तपाईँहरूले चाहिँ रङ भर्न जरुरत छ। ओके, ल म अब रङ भर्न जाँदैछु, तपाईँ पनि आफ्नो तरिकाले भर्नु होला। ओके, हेर्नुहोस् है त, हेर्नुहोस् है त, ध्यान दिएर यसरी नै रङ गर्नु होला। यो कालो धर्कोबाट जुन बोर्डर लाइन हुन्छ नि, बोर्डर लाइन, त्यहाँबाट क्रस चाहिँ गर्नु भएन होइन, त्यहाँबाट क्रस गर्नु भने त्यति राम्रो हुँदैन, त्यही भएर बोर्डर लाइनलाई सकेसम्म टच गर्ने कोसिस गर्नु होला भन्ने मेरो भनाइ हो होइन। ओके, लाइक this, हेर्नुहोस् त कति राम्रो छ, देख्नुभयो नि होइन त। अब अर्को रहेको छ हाम्रो, मैले यो कलर लगाइदिएँ होइन फेसमा। ओके, ल तपाईँहरूले पनि यसरी नै कलर भर्नु होला। ओके भाइ बहिनीहरू, ल यसरी नै कलर भर्नुभयो भने धेरै राम्रो देखिन्छ। तर तपाईँहरूले फर्स्टमा कपीमा ड्रइङ चाहिँ बनाउनु पर्ने हुन्छ है। ओके, ल अब हामी यो त गऱ्यौँ हैन, यहाँनिर अलिकति अर्को कलर पनि छ हैन, जस्ट अ मिनेट। ओके, यो कलर म लगाइदिन जाँदैछु यहाँनिर, यस लाइक this. Okay, ल अब हामीले कलर पनि लगाऊ। फर्स्टमा क्यापिटल लेटर why लेख्नु पर्यो हैन, त्यसपछि हामीले यसलाई फेरि यसरी गर्नु पर्यो अनि यहाँनिर ड्रइङ गरेर चाहिँ कलर भर्नुपर्ने भयो। Okay, find the way and colour भनेको छ, हामीलाई बाटो पत्ता लगाउनु पर्यो। यहाँ घाँस छ अनि यहाँनिर चाहिँ याक छ हैन त। अब याक चाहिँ कसरी घाँससम्म पुग्छ त हामीलाई हेर्नु पर्यो। फर्स्ट अफ अल त एउटा यसो अलिकति बुद्धिमानी लगाएर चाहिँ हामीले दिमाग लगाएर चाहिँ why why जता जता छ त्यता त्यतैबाट पनि जान सक्छौँ है। ध्यान दिएर हेर्नुहोस् है त, अब वाइ भएको बाटोबाट। ओके, मैले यहाँनिर कलर गर्ने भएको हुनाले मैले यहाँनिर रेड कलर एकैचोटि सेलेक्ट गरेँ है। हेर्नुहोस् त यहाँनिर वाइ भयो है। यो वाइबाट यसरी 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 why why जानुहोस् है, तपाईँ कहीँ नजानुहोस्, वाइलाई नछोडिकन जानुभयो भनेदेखि यसरी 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 गरेर वाइसम्म पुग्न सक्नुभयो घाँससम्म हैन त। अब हामीले यो बोर्डर लाइनमा चाहिँ कलर गर्नुपर्ने छ, जस्तै यसरी कलर गर्नु पर्यो। ओके, यसरी कलर गर्न सक्नुहुन्छ तपाईँहरूले पनि, तर यो लाइनबाट बाहिर चाहिँ नजानु होला हैन। मैले यहाँ लाइनबाट बाहिर गएको छु, तपाईँहरू चाहिँ नजानु होला। ओके, यसरी बुझ्नुभयो नि, यसरी चाहिँ हामीलाई चाहिँ जानुपर्ने भयो। हेर्नुहोस् त अब बुझ्नुभयो नि, यसरी नै सट्ट गएर चाहिँ यसरी चाहिँ घाँससम्म पुगेछ यहाँनिर, बुझ्नुभयो? ओके, ल यसरी नै तपाईँहरूले पनि बाटो पत्ता लगाउनु होला, why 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 हुँदै। ओके, ल अब यहाँनिर क्यापिटल लेटरको why लेख्नुपर्ने छ र स्मल लेटरको हामीलाई why लेख्नुपर्ने छ। फर्स्टमा हामीले के गर्नु पर्यो त, हाम्रो आफ्नो इङ्ग्लिस कपीमा चाहिँ यो जुन किसिमको धर्कोहरू तानेको छ त्यसको माथिको रातो धर्कोबाट यसरी भी लेख्न पर्यो, त्यसपछि धर्को तान्न पर्यो। यो भयो क्यापिटल लेटरको why. Small लेटरको वाइको लागि बिचको कपीको बिचको भागबाट चाहिँ लाइनको बिचको भागबाट यसरी लेख्नु पर्यो। यो भयो भी लेखेर हाम्रो क्यापिटल लेटर बनायो, यो भयो हाम्रो स्मल लेटर, यो भयो हाम्रो क्यापिटल लेटर, यो भयो हाम्रो स्मल लेटर। ओके, ल अब पेज लेसन 68 मा हेरौँ है त। फेरि हामीलाई यहाँनिर के लेखेको छ त, क्यापिटल लेटरको why अनि स्मल लेटरको why लेख्न सिकाएको छ। ओके, रिड भनेको छ हामी पढौँ यहाँनिर। एक्स फर एक्सरे भयो, डब्लु फर विन्डो भयो, भी फर भ्यान भयो, you for umbrella भयो अथवा युनिफर्म भयो हैन। Why for के भयो त, याक भयो, yak. Okay, look and say भनेको छ, त्यसको चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग चिनेर चाहिँ शब्द बनाएर लेख्नु होला। ओके, लुक एन्ड से भनेको छ, हेर्नुहोस् है त यहाँनिर क्यापिटल लेटरको why पनि छ, स्मल लेटरको why पनि छ। स्मल लेटरको वाइमा चाहिँ यहाँनिर बनाएको छ शब्दहरू होइन, जुन हामी पढ्न जाँदैछौँ। Y for yak, Y for yellow, Y for yam. अब यसैलाई हामीले क्यापिटल लेटरमा लेख्दाखेरि Y for yak, Y for yellow, Y for YAM yam, हामीले यसरी पनि बुझ्न सक्छौँ। ओके, ल यो पनि तपाईँहरूले आफ्नो कपीमा लेख्नुहोला। अर्को हामीलाई राइट भनेर भनेको छ हामीलाई होइन, why capital लेटरको why र स्मल लेटरको why कसरी लेख्ने भनेर हामीलाई प्र्याक्टिस गराउनु खोजेको हो। त्यसको लागि तपाईँहरूले पनि घरमा बसेर आफ्नो कपीमा प्र्याक्टिस गर्नुहोला। फर्स्टमा हामीले भी बनाउनु पर्नेछ, त्यसपछि हामीले सिधै धर्को तानेपछि हाम्रो क्यापिटल लेटरको why हुन्छ। त्यसपछि फेरि हामीले यो भयो हाम्रो क्यापिटल लेटरको why, यो भयो हाम्रो स्मल लेटरको why होइन त, यो भयो हाम्रो क्यापिटल लेटरको why होइन, यो भयो हाम्रो स्मल लेटरको why, यो भयो हाम्रो क्यापिटल लेटरको why, यो भयो हाम्रो स्मल लेटरको why, यो भयो हाम्रो क्यापिटल लेटरको why, यो भयो हाम्रो स्मल लेटरको why, यो भयो हाम्रो क्यापिटल लेटरको why, यो भयो हाम्रो स्मल लेटरको why, यो भयो हाम्रो क्यापिटल लेटरको why, यो भयो हाम्रो स्मल लेटरको why. तपाईँहरूले पनि यसरी नै गर्ने कोसिस गर्नुहोला। रिड भनेको छ हामीलाई यहाँनिर BOY के भयो, boy boy boy. PLAY play, play माने खेल्नु, बोय माने केटा, प्ले माने खेल्नु। हेर्नुहोस् अब यहाँनिर why कहाँनिर आएको छ हेर्नुहोस् त ल। TOY toy, यही ओके टोय। YAK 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 yak. SAY say say, Y आएको छ नि होइन, हेर्नुहोस् त। YAM yam yam. MY my मेरो। THEY they उनीहरूको तिनीहरूको। THY they. यो भयो हाम्रो शब्दहरू यानि कि वर्ड्सहरू। ओके, वाइबाट आउने, वाइबाट मिक्स भएर आएको शब्दहरू प्रोनाउन्सिएसन गर्दा होस् अथवा लेख्दा होस्, वाइ कताबाट आएको छ, कसरी आएको छ हामीलाई वाच गर्न चाहिँ एकदम जरुरत हुन्छ। ओके, रिड एन्ड डिस्कस भनेको चाहिँ फोटोमा के देखेको छ हेर्नुहोस् त। A boy likes a toy. केटालाई चाहिँ, सानो बच्चा, एउटा सानो बाबुलाई चाहिँ के मनपर्छ त? टोय भनेको चाहिँ खेल्ने कुराहरू मनपर्छ भनेर भनेको। ओके, कपी गर्नु भनेको छ यहाँनिर, हामीलाई कपी गर्नुपर्ने छ। क्यापिटल लेटरको वाइ र स्मल लेटरको वाइ लेख्नुपर्ने छ हामीलाई। फर्स्टमा हेर्नुहोस्, यो भयो स्मल लेटरको वाइ, यो भयो हाम्रो क्यापिटल लेटरको वाइ, यो भयो हाम्रो स्मल लेटरको वाइ। हेर्नुहोस् है त, हाम्रो इङ्ग्लिसको कपीको जसरी लेखेको छ यहाँनिर। यो भयो हाम्रो क्यापिटल लेटरको भी, यो भयो हाम्रो स्मल लेटरको भी, यो भयो हाम्रो क्यापिटल लेटरको भी, यो भयो हाम्रो स्मल लेटरको भी, यो भयो हाम्रो क्यापिटल लेटरको एक्स, यो भयो हाम्रो स्मल लेटरको एक्स, यो भयो हाम्रो क्यापिटल लेटरको एक्स, यो भयो हाम्रो स्मल लेटरको एक्स, यो भयो हाम्रो क्यापिटल लेटरको डब्लु, यो भयो हाम्रो स्मल लेटरको डब्लु, यो भयो हाम्रो क्यापिटल लेटरको डब्लु, यो भयो हाम्रो स्मल लेटरको डब्लु। ओके, ल यसरी नै तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोला। हामीले के प्र्याक्टिस गर्नु पऱ्यो त आज? हामीले चाहिँ यति कुराहरू चाहिँ कपीमा लेख्नु पऱ्यो। प्लस तपाईँहरूले के गर्नु पऱ्यो त? तिनवटा कुरा, यानि कि तिनवटा कुरा नभए तिनवटा पान्नामा आफ्नो इङ्ग्लिस कपीको है, इङ्ग्लिस कपीको है, फेरि अर्को कपी होइन, इङ्ग्लिस कपीको पान्नामा चाहिँ वाइ लेख्न सिक्नु पऱ्यो। ओके, कसरी लेख्ने त वाइलाई? क्यापिटल लेटरको वाइ पहिला फर्स्ट माथि भी बनाउने रातो लाइनबाट, त्यसपछि यस्तो गरेपछि क्यापिटल लेटर भयो, यो भयो हाम्रो स्मल लेटर। हामीले यस्तो किसिमको वाइ लेख्न सिक्नु पऱ्यो। ओके, यसको लागि तपाईँहरूलाई होमवर्क भयो, तिनवटा पान्नामा तपाईँहरूले वाइ लेखेर चाहिँ मलाई इन्स्टाग्रामको पेजमा हुनसक्छ होइन, फेसबुकको अथवा हाम्रो फेसबुकको पेजमा पनि हुन्छ होइन, नेपाल अनलाइन स्कुलको फेसबुकको पेजमा छ, इन्स्टाग्राम पेजमा छ, त्यहाँनिर चाहिँ फोटो खिचेर पठाउनु होला। ओके, हस् त आजको लागि यति नै। Thank you so much everyone. घरमा बसेर धेरैभन्दा धेरै अल्फाबेट्सहरू प्र्याक्टिस गर्नु होला। हस् त,